नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय मञ्चमा भारतीय नाकाबन्दीको विषयलाई कडा रूपमा प्रस्तुत गरेपछि सारा विश्वको ध्यान यति बेला नेपालतर्फ आकर्षित भएको छ। भारतले योजनाबद्ध रूपमा नेपाललाई अन्तर्राष्ट्रियस्तरमै घुमाउरो हिसाबले असफल राष्ट्रको रूपमा प्रस्तुत गर्न खोजेको प्रति नेपालले खरो जवाफ दिँदै त्यसको प्रतिकार गरेको छ। योसँगै अब भारतीय नाकाबन्दी अन्तर्राष्ट्रियकरण हुन सुरुवात भएकै हो त भन्ने प्रश्न यतिखेर गर्न थालिएको छ। एक रिपोर्ट।
स्विजरल्यान्डको जेनेभा स्थित संयुक्त राष्ट्र संघीय मानवाधिकार आयोगको 23औं विश्वव्यापी आवधिक समीक्षा युपीआर बैठकमा प्रतिवेदन पेश गर्ने क्रममा यसपटक नेपाल र भारतको जुहारी नै चल्यो। भारतले योजनाबद्ध किसिमले नेपालको द्वन्द्वकालीन अवस्थादेखि तराई मधेसमा जारी आन्दोलनलाई देखाएर नेपालमा मानवाधिकारको घोर उल्लङ्घन भएको आरोप लगायो। नेपालले त्यसको तत्कालै प्रतिकार मात्र गरेन, भारतको नाम नलिकन सीमामा भएको अवरोधको कारण भूकम्प पीडित नेपालले चरम मानवीय संकट भोग्न बाध्य भएको जवाफ फर्कायो। नेपालको प्रतिनिधित्व गरेका उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले भूपरिवेष्टित मुलुकले सहज पारवहन सुविधा पाउनुपर्ने र आन्तरिक समस्याको हल नेपालले संवादबाट गर्ने बताए।
For a landlocked country, Nepal, this has become a very serious issue because of the disruption of supply lines, especially fuels and essential commodities. Almost all educational institutions are forced to be closed.
Geneva बैठकमा नेपालले गम्भीर रूपमा घुमाउरो किसिमले भारतीय नाकाबन्दीको अन्तर्राष्ट्रियकरण गरेको हो। यसअघि नेपालले द्विदेशीय किसिमले समाधान गर्ने भन्दै बाह्य विश्वसँग भारतीय नाकाबन्दीबारे धारणा राख्न अनिच्छा व्यक्त गर्दै आएको थियो, जसको कारण नेपाल सरकार र मुख्य राजनीतिक दलहरूले मुलुकभित्र व्यापक आलोचनाको सामना खेप्दै आएका थिए। कुनै पनि किसिमको भारतीय अवरोधबारे नेपालले अन्तर्राष्ट्रिय स्तरमा कडा रूपमा धारणा राखेको यो नै पहिलो पटक हो। विश्व राजनीतिमा केही भूपरिवेष्टित मुलुकहरूले छिमेकी मुलुकहरूबाट नाकाबन्दीको सामना धेरै पटक गर्नु परेको इतिहास पाइन्छ। तीमध्ये धेरैले राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई केन्द्रमा राखी घुँडा नटेकिकनै पारवहन लगायतका सुविधा पुनः आर्जन गरेको इतिहास छ। युरोपको स्विजरल्यान्ड भूपरिवेष्टित मुलुकहरूमध्ये सबैभन्दा बढी पारवहन सुविधा उपयोग गर्ने मुलुक हो। भारतीय नाकाबन्दी विरुद्ध नेपालले अन्तर्राष्ट्रिय स्तरमा अब योजनाबद्ध किसिमले विश्वमाझ धारणा राख्नुपर्ने आवाजहरू उठ्न थालेको छ। भारतले तल्लो स्तरमै उत्रिएर नेपाललाई अप्ठ्यारोमा पार्ने गरी व्यवहार गरेपछि भावी चरम मानवीय सङ्कटबाट जोगिन र अन्तर्राष्ट्रिय समर्थन खोज्न अब ढिलो गरे त्यसको राजनीतिक तथा आर्थिक परिणाम डरलाग्दो हुने निश्चित प्राय छ। त्यसैले अब ढिलै भए पनि नेपालले गरेको यो प्रयासलाई थप उचाइमा पुर्याउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।
यसै प्रसङ्गमा कुरा गर्नको लागि हाम्रा टिभी जर्नलिस्ट बुद्धि शर्मा स्टुडियो 2बाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। बुद्धि, आज परराष्ट्र मन्त्री कमल थापाले जुन मञ्चमा जे बोले, नेपालको समस्या अब अन्तर्राष्ट्रियकरण भयो?
थालै नै भएको छ, एउटा सुरुवात भएको छ भन्न सकिन्छ विकास, किनभने नाकाबन्दी सुरु भएको 43 दिन बितिसक्दा पनि नेपाल सरकारको तर्फबाट कुनै औपचारिक प्रयास भएन, बाह्य विश्वलाई जानकारी गराउने ठोस रूपमा आफ्ना कुराहरू राख्ने प्रयास भएन भनेर नेपाल सरकार र यहाँका जिम्मेवार दलहरूको नेपालभित्रै पनि विरोध र आलोचना भइरहेको थियो। यो अवस्थामा ढिलै भए पनि नेपाल सरकारका तर्फबाट आफ्ना कुराहरू प्रष्टसँग अन्तर्राष्ट्रिय मञ्चमा राख्न सकिएको छ। त्यसकारणले पनि एउटा सुरुवात भयो भन्न चाहिँ सकिन्छ विकास।
परराष्ट्र मन्त्री कमल थापाले स्पष्ट रूपमा आफ्ना अथवा नेपालका समस्याहरू राखे अथवा कडा रूपमा राखे अथवा भारतको नामै उल्लेख नगरिकन अथवा भारतले गरेको नाकाबन्दी भनेर स्पष्ट रूपमा नभनिकन जुन हिसाबमा घुमाउरो पारामा समस्याहरूको बयान गरे, यसले अझै पनि नेपाल अथवा हाम्रा परराष्ट्र मन्त्री डराइरहेका छन् अन्तर्राष्ट्रिय मञ्चमा भारतका बारेमा बोल्नको लागि भनेर त देखिन्छ नि।
त्यो खालको टीका टिप्पणी पनि यतिखेर भइरहेको छ विकास। तर मुख्य कुरा के हो भने भारतलाई सिधै नचिडाउने कुरामा पनि नेपाल सरकार सतर्क रहेको देखिन्छ, किनभने एकातिर भारतले प्रत्यक्ष रूपमा चाहिँ नाकाबन्दीको अवस्था सिर्जना गरेर नेपाल सरकारलाई र यहाँका मुख्य पार्टीहरूलाई चाहिँ दबाब दिएर संविधानमा आफ्ना केही स्वार्थ र आफ्ना आवश्यकताहरू, आफ्ना चाहनाहरू राख्न खोजिरहेको छ। तर पनि नेपाल सरकारले सिधै भारतको नाम नजोडे पनि र बाहिर विश्वले नेपाललाई चिन्ने आधार पनि।
के हो भन्दाखेरि हेर्ने दृष्टिकोण पनि भारतको दृष्टिकोणबाट पनि आउने हुँदाखेरि त्यतिखेर कुराहरू राख्दाखेरि पक्कै पनि त्यो चाइनासँग कुरा होइन, नेपालले भारतलाई नै इङ्गित गरेर भनेको छ भन्ने। त्यसमाथि नेपालको सन्दर्भमा भारतका प्रतिनिधिहरूले नै प्रत्यक्ष रूपमा चाहिँ नेपालमा मानवाधिकार उल्लङ्घन भएको, नेपालको संविधान अझै समावेशी हुन नसकेको, नेपालमा मानवाधिकार आयोगले राम्रोसँग काम गर्न नसकेको जस्ता कुराहरू राखेर जुन कुराहरू त्यहाँ उठान गर्यो त्यो एक खालको सवाल जवाफ पनि भएको पाइन्छ। र अन्तर्राष्ट्रिय मञ्चमा मलाई लाग्छ नेपालको इतिहासमै भारतको प्रतिवाद स्वरूप चाहिँ एक खालको यो खालको कडा टिप्पणी यस पहिले कहिले पनि आएको थिएन। यतिखेर नेपालले ढिलै भए पनि एउटा सुरुवात गरेको छ।
बुद्धि कि भारत संसारमै उदयमान आर्थिक तथा सामरिक हिसाबबाट उदयमान एउटा राष्ट्र, शक्तिशाली अथवा विश्व शक्तिको होडबाजीमा लागेको एउटा राष्ट्र र नेपालका परराष्ट्र मन्त्री कमल थापाले पहिलो पटक अन्तर्राष्ट्रिय मञ्चमा नेपालको सीमामा जुन समस्या भइरहेको छ भनेर भारतलाई इङ्गित गर्न खोजे, तर नेपालले इङ्गित गर्न खोजेको कुराबाट अथवा नेपालले अन्तर्राष्ट्रियकरण गर्न खोजेको विषयले भारतलाई कुनै प्रभाव पार्ला?
नैतिक प्रभाव पर्ने हो विकास। एउटा कुरा के हो भने विश्व राजनीति भनेको शक्तिशाली मुलुकहरूको इच्छा, चाहना र एउटा आवश्यकता अनुसार चल्ने गर्दछ र नेपालले अन्तर्राष्ट्रियकरण गरे तापनि के हदसम्म नैतिक दबाब भारतलाई पर्छ, तर पनि भारत सकारात्मक नहुँदासम्म, भारतले नचाहँदासम्म, भारत अनिच्छुक रहँदासम्म नेपालको लबिङले मात्र केही गर्छ जस्तो लाग्दैन। तथापि मुख्य कुरा के हो भने नेपालले आफ्ना कुराहरू राख्न चाहिँ सक्नुपर्छ। नेपाल कडा रूपमा पनि प्रस्तुत हुनु आवश्यक छैन, किनभने भारतलाई चिड्याएर, चीनलाई चिड्याएर वा कुनै पनि मुलुकलाई चिड्याएर नेपालले लिन सक्ने कुरा केही पनि होइन। तथापि
यसै बीचमा भारतले त्यही मञ्चमा जहाँ परराष्ट्र मन्त्री कमल थापाले बोलिरहेका थिए त्यही मञ्चमा नेपालले मानवाधिकारको उल्लङ्घन गरेको आरोप समेत लगायो र यसरी हेर्दाखेरि देखिन्छ कि नेपाल र भारतको दूरी अब बढ्दै गइरहेको छ र नेपालको र भारत बीचको जुन सदियौँदेखिको सम्बन्ध थियो अब बिस्तारै दूरी बढिरहेको देखिन्छ। यसले समस्यालाई समाधानतर्फ लैजान्छ अथवा बिगार्नेतर्फ लैजान्छ?
समस्या निश्चित रूपमा अत्यन्त जटिल बनेको हो र 2046 साल यता हेर्ने हो भने नेपाल भारत बीचको सम्बन्ध यहाँभन्दा खराब कहिले पनि भएको थिएन। अत्यन्त रोटी र बेटी बीचको सम्बन्ध भनिने जुन सम्बन्ध थियो त्यति मात्र होइन, राजनीतिक, ऐतिहासिक, सांस्कृतिक कुराहरू पनि अत्यन्त निकटतम थिए र भारत नेपाल बीचको सम्बन्ध जस्तो छ त्यो अन्य मुलुकहरूसँग हुँदैन पनि भन्ने गरिएको थियो। त्यो हिसाबले हेर्दाखेरि सम्बन्ध अत्यन्त सङ्कटपूर्ण चाहिँ देखिएको हो र यो लामो जानु हुँदैन भन्ने पनि छ। अर्कोतिर के हो भने नेपालमा अशान्ति, अस्थिरता भयो भने त्यसले निश्चित रूपमा भारतलाई फाइदा चाहिँ गर्दैन, किनभने नेपालको भन्दा कैयौँ गुणा बढी आन्तरिक समस्याहरू भारतले बेहोरेको छ। भारतको उत्तर पूर्वदेखि कश्मीरसम्म हेर्ने हो भने जताततै लथालिङ्ग समस्याहरू छन्। ऊ आफै आन्तरिक गृहयुद्ध, आन्तरिक समस्या, आन्तरिक जटिलताबाट जकडिएको भारतले नेपाललाई अनिच्छा गर्दा गर्दै अनावश्यक रूपमा ज्यादा सुझावहरू राख्ने, दबाब दिने काम पक्कै पनि राम्रो होइन। र अर्को कुरा के हो भने भारत एउटा उदीयमान शक्ति हो, बलियो अर्थतन्त्रको रूपमा भारत अगाडि बढिरहेको छ। यो हिसाबले हेर्दाखेरि नेपालमा अशान्ति भयो, नेपालमा अस्थिरता बढ्दै गयो भने निश्चित रूपमा यसले भारतलाई राम्रो गर्दैन। र अर्को कुरा के पनि हो भने नेपालमा चाहिँ भारतमा नरेन्द्र मोदीको सरकार आइसकेपछि नेपालीहरूले धेरै अपेक्षा पनि गरेका थिए र नरेन्द्र मोदी स्वयंले पनि भनेका थिए मैले नेपालसँगको सम्बन्धलाई चाहिँ राम्रो बनाउँछु पनि भनेका थिए। त्यस कारणले हेर्दाखेरि नेपालीले अपेक्षा पनि गरेका थिए। यो नहुँदाखेरि निश्चित रूपमा नेपाल भारत बीचको केवल सरकार सरकार बीचको दूरी मात्र होइन, जनतासँगको सम्बन्ध पनि यतिखेर नराम्रो बन्दै गएको छ। भारत विरोधी जनमत नेपालमा सशक्त बन्दै गएको छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नालिस्ट बुद्धि शर्मा र हामीले आजको मेन न्युजमा प्रस्तुत गऱ्यौँ नेपालले पहिलोपटक अन्तर्राष्ट्रिय मञ्चमा भारतले जुन गरेको नाकाबन्दीको विषयलाई प्रस्तुत गरेको छ यसलाई हामीले मेन न्युज बनायौँ।